करियर स्टार्ट गर्दा I know 90% उनीहरूलाई चाहिएछ भने 100% लाग्छ।
त्यही त, यो एकाउन्टिङको जब पनि अब ब्याक एन्ड हो नि त प्रायः, होइन? अब मैले कति केस देखाएको छु जसले चाहिँ एकाउन्टिङ 10 वर्ष गरेँ, होइन, अब ब्याक एन्डमा धेरै गरेँ, अब let me go to client face, होइन? अब अगाडि आएर धेरै प्रब्लम हुन्छ, सिएफओ, होइन, जहाँ चाहिँ धेरै, होइन, रिगरस हुन्छ नि त्यो। त्यसो गरे पनि त प्लानिङतिर पनि जान्छ नि। ट्याक्स प्लानिङ एउटा ह्युज हो, होइन? यो कन्ट्रीमा तपाईँले अब रिटेल एउटा भइहाल्यो, अब कर्पोरेटको अर्को वर्ल्ड छ त्यहाँ, होइन? त्यसमा आफूलाई ग्रो गर्ने, होइन, अब धेरै कुराहरू हुँदै गर्छ। तर यो कुराहरू चाहिँ मेरो सर्कलमा जति पनि भनौँ न अलिकति एकाउन्टेन्टहरू हुनुहुन्छ, सोकल्डको एकाउन्टेन्ट, कहिलेकाहीँ चाहिँ उनीहरूले डक्टरले भन्दा बढी कमाएको जस्तो फिल हुन्छ मलाई है, मलाई फिल भएको। त्यो कतिको सही छ, कुन केसमा सही हुन्छ यार, त्यो के हो त्यो?
अब it's depend upon मेहनत है। है, डक्टरले कम मेहनत गर्छ भनेको होइन मैले, होइन? तर चाहिँ एकाउन्टेन्ट, बिगिन एकाउन्टेन्ट कहिले कहिले म पनि दिनको 6 घन्टा 7 घन्टा भन्दा सुत्न पाउँदैन, होइन? किन भन्दाखेरि सर्भिस बेस्ड इन्डस्ट्री हो, टाइम फ्रेम हुन्छ, यो भित्र गऱ्यो भने त्यो क्लाइन्ट मेरो हो, नत्र होइन। होइन, त्यो भएर मेहनत भएर कहिले कहिले चाहिँ डक्टरले अथवा अरू प्रोफेसनलले जति ठुलो जो मानिन्छ त्यो अभियसली कमाउन सक्छ। मोर ओभर पर्सनल इन्कम ट्याक्सले मात्र नकमाउला, र चाहिँ राम्रो कर्पोरेट क्लाइन्टहरू छ भने अभियसली why not भन्ने लाग्छ।
त्यही त, अब फेरि यहाँ धेरै कुराहरू, अब एआई पनि छ, होइन? तपाईँले ट्राई पनि गर्नुहुन्छ, अस्ति भिडियो राम्रो खाले यतिको दामीवाला बनाउनु भएको थियो, होइन? त्यस्तो कुराहरू ट्राई पनि गरेर हुन्छ। तर एकाउन्टिङ फिल्डमा चाहिँ भनौँ न, अबको 5 वर्ष या 10 वर्षमा, होइन, के चाहिँ अब्सोलिट हुन्छ होला because of AI, post AI, होइन? अब यो सब कुराहरूले के चाहिँ रिलेभेन्टै नहुन सक्छ अब 10-15 वर्षमा?
अब चाहिँ हजुरहरूले एपी एआरतिर, होइन, एकाउन्टिङको भित्र एकाउन्ट पेएबल, एकाउन्ट रिसिभेबलतिर हजुरले करियर खोज्दै हुनुहुन्छ भने अलिकति चाहिँ सम्झिने है। किन भन्दाखेरि त्यो टेक्निकल्ली इन्भोइस आएको छुट्टा, जिएल छुट्टा राख्ने काम मात्र हो, होइन? टाइममा पे गर्ने मात्र हो। यो कुरा चाहिँ भोलि एआई एडभान्स हुँदा हुँदै, अहिले मैले एक वर्ष अगाडि एआई चलाउँदा कस्तो थियो, हजुरले चलाउँदा कस्तो थियो र आजै एआई चलाउँदा कस्तो थियो भनेर थाहा छ भनेपछि, उनीहरूको एजेन्सी एजेन्ट मोडलहरू यति स्ट्रङ भइसकेछ भनेपछि अबको 5 वर्षमा चाहिँ त्यो सेक्सन चाहिँ लिएर जान्छ कि भन्ने लाग्छ।
Automation तिर जान्छ।
अटोमेसनतिर जान्छ हो। मान्छेले फेरि चाहिँदैन भनेको होइन, भोलि त्यो एआईले गरेको काम पनि मोनिटर गर्नुपर्छ। मैले भन्नु खोजेको मान्छेको चाहिँ डिमान्ड घट्ने भयो मात्र भनेको। जो बेस्ट छ उसले मात्र काम पाउनु, जसले रिभ्यू गर्न सक्छ उसले मात्र काम पाउनु। अब म्यानुअल इन्ट्रीको काम चाहिँ घट्ने भयो जस्तो लाग्छ।
फर इक्जाम्पल भनौँ न, पहिला पहिला त अब त्यो जसले चाहिँ पेट्रोलमा गयो, त्यो पेट्रोलको एमाउन्ट हाल्नु पऱ्यो, होइन? त्यो कति डिस्क्रिप्सन हाल्नु अहिले त त्यो सेज ब्याक सेजहरूले नै त्यो फोटो खिच्यो, एआईबाट लिन्छ, त्यो डेटा एन्ट्री गरिदिइसक्छ। हामीले केही पनि गर्नै पर्दैन। मेबी त्यो उता ब्याक एन्डमा पनि जिएल बनाएर राखिदियो भने त सकिन्छ, होइन? त्यो बिस्तारै आउँदैछ त्यो त अब, होइन, आफूलाई अपग्रेड गर्नुपर्छ त्यो कुराहरू। बिस्तारै हेर्दै गर्नु होला तपाईँ चाहिँ एकाउन्टेन्ट फिल्डमा हुनुहुन्छ भने। अर्को कुरा चाहिँ स्मार्ट पिपुलहरू हुन्छ नि, जसले चाहिँ म एकदमै स्मार्ट भनेर सोचिहाल्छ, होइन, ब्याड मनी डिसिजन लिँदा देख्ने क्या कहिलेकाहीँ, होइन? फर इक्जाम्पल, मलाई घर किन्नु छ तर एफएसएसएमा एक रुपियाँ पनि हाल्दा हुँदैन, होइन? नथाहा भएर पनि नहोला, होइन? तर भनौँ न, अब हाम्रो समाजमा फेरि त्यस्तै छ, होइन? त्यो इन्भेस्टमेन्ट टुलहरूको त्यही रङ के भन्छ?
इन्टरप्रिटेसन।
रङ इन्टरप्रिटेसन। अनि त्यो जसले अप्रोच गर्छ नि, अप्रोच गर्ने रङ भयो। सो त्यो पुवर त झन् राम्रो हो, तर त्यसमा नलागेपछि पिपुल let it होइन, सब स्मार्ट पिपुल हो, होइन? सो।